दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल साउन महिनाको 4 गते आइतबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई फसाउने नायक को हो त, यसबारे छर्लङ्ग पारिएको छ। एउटै घुसकाण्ड, विभिन्न व्यवहार, राजकुमारको राजीनामा, बलरामलाई उन्मुक्ति किन दिइरहेका छन् त प्रधानमन्त्री ओलीले, यसबारे महत्त्वपूर्ण समाचार छ। राष्ट्रिय सभामा नेकपा एमालेको राजनीतिक कुलिङ अफ पिरियड नै हटाउने संशोधन प्रस्ताव। मन्त्री र सचिवहरूको कार्यकक्षमा सीसीटीभी क्यामेरा राख्नुपर्ने डाक्टर खिमलाल देवकोटाको माग। ओली र विद्यादेवी भण्डारीलाई गोकुल बास्कोटाको सुझाव, राजनीतिक ढङ्गले विवाद सुल्झाउनुहोस्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा निषेधको प्रयास, केपी शर्मा ओलीको कडा एक्सन। आखिर किन त, यसबारे महत्त्वपूर्ण समाचार। एमाले भन्यो विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण पेन्डिङमा छ। 70 वर्षे उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने प्रस्ताव भयो नेकपा एमालेबाट पारित। विद्यादेवी भण्डारीको सदस्यता नवीकरण स्थगित। केपी शर्मा ओलीको चलखेल भयो सक्सेस। सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै तीन ठूला दलसँग जसपा नेपालको ब्रेकअप। बिचौलिया सुजन लामालाई नेकपा एमाले प्रदेश कमिटीले सोध्यो 72 घन्टे स्पष्टीकरण। 32 लाख घुस प्रकरणमा जोडिएका मन्त्री अधिकारीलाई पदमुक्त गरेर छानबिन गर्नुपर्ने नेकपा एमाले कास्कीको भनाइ, तर केपी शर्मा ओलीको बचावट। वर्षमान पुन अनन्तको दावी, प्रधानमन्त्री ओलीले रविबाट थालेको प्रतिशोधको श्रृङ्खला आर्जुमा गएर टुङ्ग्याउँछन्। इतर पक्षलाई राजेन्द्र लिङ्गदेलको चेतावनी, पार्टीभित्र अनुशासनमा नबस्नेलाई उन्मुक्ति दिइँदैन। उच्च अदालतबाट सफाई पाएका पूर्व मन्त्री आलम विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन। विद्यादेवी भण्डारी रोक्न सकसमा ओली, केन्द्रीय समिति छैन त्यति सहज। महिला फुटबल टोलीका प्रमुख प्रशिक्षक प्याट्रिक डे वर्ल्डको दिए राजीनामा। प्रदेश सभा खारेज गर्ने, 21 मन्त्रालयलाई 15 मन्त्रालयमा झार्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नीति। देउबाको गृह जिल्लामा भयानक भ्रष्टाचार। हाम्रो सरकार मुलुकको सबैभन्दा धेरै भौतिक पूर्वाधारमा फड्को मारेको छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको आफूलाई बचाउ र चढाइ। भ्रष्टाचारको पैसा सफ्टवेयरबाट बाँड्नेहरू हामीलाई सदनमा प्रतिबन्ध लगाउन खोज्दैछन् भन्दै विराट भट्ट श्रेष्ठको गुनासो। देशभर मनसुनी वायुको प्रभाव, भारी वर्षाको सम्भावना। दाउन्ने सडक खण्ड एक वर्षमै 63 पटक बन्द। पूर्व सचिव तित्रलालद्वारा रवि लामिछानेको पक्षमा एकबद्धता लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेमा एक्लै हाबी हुनको लागि बिस्तारै सफल हुँदै गएका छन्। 70 वर्षे उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने प्रस्ताव पारित भएको छ भने विद्यादेवी भण्डारीको सदस्यता नवीकरण स्थगित गर्न सफल बनाएका छन्। नेकपा एमाले यसअघि विधानमा रहेको 70 वर्षे उमेर हद र दुई कार्यकालको व्यवस्था हटाउने प्रस्ताव पारित गरेको छ। शुक्रबारदेखि सुरु भएको पोलिट ब्युरो बैठकले 70 वर्षे उमेर हद र विधानमा रहेको नेतृत्वमा दुई कार्यकाल भन्ने व्यवस्था संशोधन सम्बन्धी प्रस्ताव पारित गरेको हो। नेकपा एमालेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण स्थगितको अवस्थामा रहेको दावी गरेका छन्। दुई दिने पोलिट ब्युरो बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा प्रमुख गौतमले भण्डारीको सदस्यता नवीकरणबारे आगामी दिनमा छलफल हुने भन्दै हाल पेन्डिङमा रहेको बताएका छन्। बैठकमा उपाध्यक्ष विष्णु प्रसाद पौडेल प्रस्तावित विधान संशोधन सम्बन्धी प्रस्ताव पारित गरिएको प्रचार विभाग प्रमुख गौतमले जानकारी दिएका छन्। उनका अनुसार संशोधन प्रस्तावमा मुख्य गरी पार्टीमा अबदेखि सङ्गठित र साधारण गरी दुई थरी सदस्यताको व्यवस्था रहने प्रस्ताव पारित गरिएको छ। त्यस्तै बैठकले जिल्ला कमिटीलाई कार्यकारी कमिटी हुने प्रस्ताव पनि गरेको छ। यसैबीच बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पार्टीमा सक्रिय हुने विषयमा भएको छलफलमा अधिकांश सदस्यले बेठिक रहेको धारणा उनले राखेका छन्। यसैबीच साथै विद्यादेवी भण्डारीलाई अहिले नै अध्यक्ष बनाउन नहुने पक्षमा सदस्यहरू उभिएको बताइएको छ। यद्यपि त्यसबारे अर्को कमिटीबाट निर्णय गर्ने नेकपा एमाले जानकारी दिएको छ। बिस्तारै केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई रोक्नको लागि सफल भएको देखिएको छ। दर्शक महानुभावहरू, यसैबीच एक घुसकाण्डमा भिन्न व्यवहार गरिएको देखिएको छ। राजकुमारको राजीनामा तर बलरामलाई उन्मुक्ति दिएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अधिकांश समय प्रयोग गर्ने एउटा वाक्य हो, एमाले भ्रष्टाचार गर्दैन, म भ्रष्टाचार गर्दिन, भ्रष्टाचारीको मुख पनि हेर्दैन। आफ्नै क्याबिनेटका दुई सदस्य मन्त्रीहरू राजकुमार गुप्ता र बलराम अधिकारीको घुसकाण्ड सम्बन्धी अडियो प्रकरणको देशैभरि चर्चा चल्दा पनि प्रधानमन्त्री ओली गृह जिल्ला झापामा यही शब्द दोहोऱ्याइरहेका थिए। असार 29 गते नेकपा एमाले झापाको जिल्ला स्तरीय कार्यकर्ता भेलालाई सम्बोधन गरिरहेका उनले भनेका थिए, केपी शर्मा ओली र एमाले भ्रष्टाचार गर्दिन, हामी सहकारी ठगेर मुद्दा झेलेपछि आफ्नो पक्षमा हस्ताक्षर अभियान चलाउने पार्टी जस्ता हुँदै होइनौँ। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष आफूले आफू र आफ्नो पार्टीलाई भ्रष्टाचारको कडा विरोधीका रूपमा प्रस्तुत गरिरहँदा उनकै पार्टीबाट सरकारमा सहभागी दुई मन्त्रीहरू भ्रष्टाचार काण्डमा मुछिएका हुन्। कास्कीको एउटा जग्गा खास व्यक्तिको नामसारी गर्ने गरी भएको लेनदेनमा केपी शर्मा ओली नेतृत्वको सरकारको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारी मुछिए। पैसा लेनदेन सम्बन्धी बाहिरिएको अडियोमा गुप्ताको आवाज प्रष्ट सुनिन्छ। त्यही अडियोमा उनले बिचौलियासँग बलरामले पैसा खाइसकेको छ, काम गर्दैन भनेका छन्। गुप्ताले घुस लेनदेन सम्बन्धी अडियो बाहिरिए पनि यो प्रकरणमा आफू संलग्न नभएको दावी गुप्ताले निरन्तर गरिरहेका छन्। यहाँसम्म कि गत सोमबार बसेको मन्त्रिपरिषद बैठकमा समेत उनी सहभागी भई भ्रष्टाचारीको मुख पनि हेर्दिन भनिरहने प्रधानमन्त्री केपी शर्मा ओलीलाई मन्त्रिपरिषद बैठकमा गुप्ताको मुख हेर्नु पर्यो। घुस प्रकरणमा उम्किन गुप्ताले बाहिर सार्वजनिक भएको अडियोमा एआई प्राविधि प्रयोग गरेर आफ्नो आवाज बनाइएको दावी समेत गरे। तर चौतर्फी दबाव बढेपछि प्रधानमन्त्री ओलीको निर्देशनमा समेत उनी राजीनामा दिन बाध्य भए। अडियो प्रकरण सार्वजनिक हुँदा पनि प्रधानमन्त्री ओलीले मन्त्रीलाई च्यापिरहनुमा नेकपा एमाले नेता महेश बस्नेत लगायतका केही नेताहरूको दबाव रहेको ओली निकट एक केन्द्रीय सदस्यले बताए। ती नेताले भने अडियो प्रकरण बाहिर आउने बित्तिकै प्रधानमन्त्रीज्यू हटाउन खोज्दै हुनुहुन्थ्यो। महेश बस्नेत लगायतका केही नेताहरूले प्रधानमन्त्रीलाई नै दबाव दिएपछि मन्त्री गुप्ताको राजीनामा आउन विलम्ब भएको हो। अधिकारी प्रकरणमा भने आफूहरूलाई त्यति जानकारी नभएको ती नेताको दावी रहेको छ। सुशासन, समृद्धि लगायतका सातबुद्धि समझदारी गरेर नेपाली काङ्ग्रेससँगको सहकार्यमा गठबन्धन तथा गठन भएको यो सरकारका मन्त्रीहरूले गरिरहेको व्यथिति पछिल्लो अडियो प्रकरणबाट नाङ्गेजार भएको छ। साथै प्रधानमन्त्री ओली सामु दुई प्रश्न तेर्सिएका छन्। घुस डिल प्रकरणमा मुछिएर गुप्ताले राजीनामा दिएपछि उन्मुक्ति पाएका हुन् त? त्यस्तै घुस लिइसकेको भनेर गुप्ताले नाम लिएका भूमि व्यवस्था मन्त्री अधिकारीमाथि के कारबाही हुन्छ? सुशासन र भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नारा दिइरहने वर्तमान सरकारमाथि प्रहार गर्न पछिल्लो घुस प्रकरणले विपक्षी दलहरूलाई दरिलो मुद्दा हात पारेको छ। विपक्षी दलहरूले राजीनामा मात्रै दिएर यो प्रकरणमा मुछिएकाहरूलाई उन्मुक्ति दिन नहुने तर्क गरिरहेका छन्। सरकार भने गुप्तालाई राजीनामा दिलाएर यो प्रकरण सामसुम पार्न सक्रिय देखिएको छ। एउटा मन्त्रीसँग राजीनामा लिएर पनि यही प्रकरणमा नाम जोडिएका अर्का मन्त्रीमाथि छानबिन गर्न तदारुकता समेत देखाइरहेको छैन सरकारले। छानबिनका लागि सरकारले तदारुकता नदेखाएपछि यो प्रकरणमा नाम जोडिएका भूमि व्यवस्था मन्त्री अधिकारी भने झनै हौसिएका छन्। उनले आफ्नो चरित्र हत्या गर्न खोजिएको दावी गरेका छन्। दर्शक महानुभावहरू, बिहिबार मन्त्रालयमा पत्रकार सम्मेलन गरेर उनले घुस प्रकरणमा आफ्नो संलग्नता नभएको समेत दावी गरेका छन्। यस्ता भ्रष्टाचारी मन्त्रीहरूलाई बचाउने केपी शर्मा ओलीले दर्शक महानुभावहरू अझ सुशासनका भाषणहरू छाड्दै हिँड्ने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सङ्घीय निजामती ऐनमा नेकपा एमाले राजनीतिक गरेको खुलासा भएको छ। कुलिङ अफ पिरियडको विषयलाई लिएर सिङ्गो सदनको अधिवेशन प्रभावित भइरहेको बेला राष्ट्रिय सभामा आएपछि संशोधन प्रस्ताव दर्ता गराएर नेकपा एमाले राजनीतिक गरेको हो। सङ्घीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड विश्राम अवधिमा नेकपा एमाले धारणा परिवर्तन गरेको छ। प्रतिनिधि सभामा 2 वर्ष कुलिङ अफ पिरियड राख्नका लागि सर्वसम्मत गरेको नेकपा एमालेको राष्ट्रिय सभामा कुलिङ अफ पिरियड हटाउनु पर्ने भन्दै संशोधन प्रस्ताव राखिएको छ। नेकपा एमालेका तर्फबाट मुख्य सचेतक गोपाल भट्टराईको नेतृत्वमा प्रतिनिधि सभाले राखेको 2 वर्षे कुलिङ अफ पिरियडलाई हटाउनु पर्ने संशोधन प्रस्ताव दर्ता गरेको हो। नेकपा एमालेको यस्तो नियतपछि कुलिङ अफ पिरियडमा छलछाम गर्ने भन्दा प्रधानमन्त्रीकै निर्देशनमा भएको हो कि भन्ने आशंका बढेको छ। प्रतिपक्षी माओवादी केन्द्र र सत्तापक्षी काङ्ग्रेसले भने कुलिङ अफ पिरियड राख्न पर्ने पक्षमा एकमत भएका छन्। एकीकृत समाजवादी पार्टीले पनि कुलिङ अफ पिरियड राख्नुपर्ने भन्दै संशोधन प्रस्ताव राखेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक पनि यसैबीच यता मन्त्री र सचिवहरूको कार्यकक्षमा सीसीटीभी राख्नुपर्ने डाक्टर खिमलाल देवकोटाको माग रहेको छ। राष्ट्रिय सभाका पूर्व सदस्य तथा सङ्घीयताका विज्ञ डाक्टर खिमलाल देवकोटाले मन्त्रीहरू र सचिवहरूको कार्यकक्षमा सीसीटीभी राख्नुपर्ने बताएका छन्। भ्रष्टाचार नियन्त्रणको लागि उनले आफूले धेरै पहिलादेखि यो विषय उठान गरेको पनि बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले भने मन्त्री र सचिवहरूको कार्यकक्षमा सीसीटीभी राख्नु पर्दछ। भ्रष्टाचारको जड र अखडा मन्त्री र सचिवहरूमा छ। त्यसकारण नागरिकहरूले देख्ने गरी सीसीटीभी क्यामेरा राख्नु पर्दछ। भित्र दलाल र माफियाहरूसँग डिल गर्ने काम भएको छ। देवकोटाले भने संयुक्त सदनमा यो विषय उठाइसकिएको सुनाए। उनले अहिले काङ्ग्रेस र नेकपा एमाले जस्ता दुई ठूला दल सरकारमा रहेको भन्दै अहिले सुशासनमा सम्झौता गर्ने स्थिति नरहेको टिप्पणी गरे। उनले भने अहिले काङ्ग्रेस र नेकपा एमाले जस्ता प्रमुख दलहरू सरकारमा छन्। कडा प्रश्न कसले गर्ने त्यो समस्या भएको छ। सुशासन सम्झौता गर्ने स्थिति रहेको बताएका छन्। उनले सङ्घीयता कार्यान्वयनको सवालमा केही कमजोरी भए पनि सुधार गर्न सकिने बताउँदै उनले भने हामीले सङ्घीयतामा गएका छौँ, यसमा कमी कमजोरी छ भने करेक्सन गरौँ। काङ्ग्रेस र एमाले संविधान संशोधन मेन एजेन्डा भनेका छन्। अब राष्ट्रपति जस्तो सम्मानित पदमा पुगेको व्यक्ति फेरि सक्रिय राजनीतिमा जानु हुँदैन भन्ने विषय संविधानमा लेख्नुपर्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बिचौलिया सुजन लामालाई नेकपा एमाले प्रदेश कमिटिले 72 घन्टे स्पष्टीकरण सोधेको छ। नेकपा एमाले गण्डकी प्रदेश कमिटिले मन्त्रीसँग बिचौलियाको काम गर्ने सुजन लामालाई 72 घन्टे स्पष्टीकरण सोधेको छ। बिहिबार लामालाई स्पष्टीकरण सोधिएको प्रदेश कमिटी अध्यक्ष नवराज शर्माले जानकारी दिएका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीसँगको घुस डिल विषयमा लामासँग लिखित जवाफ माग गरिएको अध्यक्ष शर्माले जानकारी दिएका छन्। यसअघि सामान्य सोधपुछ गरिएको र जवाबसित नबुझेपछि लिखित रूपमा स्पष्टीकरण सोधिएको शर्माको भनाइरहेको छ। यसैबीच स्पष्टीकरणको समय आइतबार सकिनेछ। स्पष्टीकरण पत्र आएपछि के गर्ने भन्ने निर्णय लिने अध्यक्ष शर्माले जानकारी दिएका छन्। केही दिन अघि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीसँग सुजनले गरेको घुस डिलको अडियो सार्वजनिक भएको थियो। सोही अडियोमा संलग्न भएको भन्दै गुप्ताले मन्त्री पदबाट राजीनामा दिइसकेका छन्। सुजन 2080 असोजमा भएको एमाले गण्डकी प्रदेशको अधिवेशनमा प्रदेश कमिटी सदस्यको उम्मेद्वार बनेका थिए। यसैबीच नेकपा एमाले जिल्ला कमिटी कास्कीले पनि सुजनको सदस्यता नवीकरण नगरी केन्द्रमा पठाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता भने 32 लाख घुस प्रकरणमा जोडिएका मन्त्री बलराम अधिकारीलाई पदमुक्त गरेर छानबिन गर्नुपर्ने नेकपा एमाले कास्कीले निर्णय गरेको छ। 135 रोपनी जग्गा मिलाउन 32 लाख घुस लिएको विवादमा परेका मन्त्री भूमि व्यवस्था मन्त्री बलराम अधिकारीमाथि छानबिन गरेर कारवाहीको दायरामा ल्याउनु पर्ने नेकपा एमाले कास्कीले निर्णय गरेको छ। पोखरामा रहेको लिची बगैँचाको विवादमा मन्त्री अधिकारी छोरा र तत्कालीन सामान्य प्रशासन सचिव जोडिएका थिए। दर्शक महानुभावहरू, शनिबार बसेको जिल्लाको विस्तारित बैठकले सो प्रकरणमा बिचौलियाको रूपमा नाम जोडिएका पार्टीका गण्डकीका सल्लाहकार परिषद समेत रहेका सदस्य सुजन लामाको सदस्यता नवीकरण नगरी सूची केन्द्रमा पठाएको छ। अधिकारी एमाले केन्द्रीय सदस्य समेत रहेका हुन्। बैठकले दर्शक महानुभावहरू 32 लाख घुस प्रकरणमा जोडिएका मन्त्री बलराम अधिकारीलाई पदमुक्त गरेर छानबिन गर्नुपर्ने नेकपा एमाले कास्कीले निर्णय गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेबाट थालेको प्रतिशोधको श्रृङ्खला आर्जुमा गएर टुङ्ग्याउने बताएका छन्। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबाट थालिएको प्रतिशोधको श्रृङ्खला नेपाली काङ्ग्रेस नेतृत्व एवं वर्तमान परराष्ट्र मन्त्री आर्जुना देउबासम्म पुगेर टुङ्गिने दावी गरेका छन्।
पार्टी सम्बन्ध गोर्खा काठमाडौँ सम्पर्क सामान्य समितिले शनिबार राजधानीमा आयोजना गरेको पार्टी स्कुल कार्यक्रममा बोल्दै पुनले प्रधानमन्त्री ओलीले अन्य राजनीतिक दलका नेताप्रति प्रतिशोध लिने क्रम नरोकिएको बताएका छन्। सहकारी ठगीमा रवि लामिछानेलाई थुनेर रासपा विभाजन गर्ने नियतका साथ केपी शर्मा ओलीले कदम चालेको पुनले आरोप लगाएका छन्। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई पनि मुद्दा लगाएर सो पार्टी नेकपा एमालेमा गाभ्ने केपी शर्मा ओलीको नियत सबैले बुझेको उनको भनाइ थियो। उपेन्द्र यादव नेतृत्वको जसपा विभाजन गराएर एउटा समूहलाई आफूतिर मिलाउने तयारीमा ओली रहेको दावी पुनले गरेका छन्। विरोधीलाई ठेगाना लगाउने नाममा अरू दलका मूल नेतृत्वमाथि मुद्दा मामिला लगाउने, पार्टी विघटन गरिदिने वा आफूमा गाभ्ने नीति केपी शर्मा ओलीले लिएको उनले आरोप लगाएका छन्। रवि लामिछानेलाई भित्र राखेर पार्टी फुटाइदिने, एक्सट्रिम राजावादी दुर्गा प्रसाई र रविन्द्र मिश्रलाई जेल हालिदिने, राजेन्द्र लिङ्गदेनलाई अहिले आन्दोलन नगर भनेर रोक्न लगाउने, माधव कुमार नेपाललाई मुद्दा लगाएर एकीकृत समाजवादी पार्टी आफूमा गाभ्ने, उपेन्द्र यादवको पार्टी फुटाएर एउटा समूह आफूमा मिलाउने पुनले भन्दै हेर्दै जानुस्, काङ्ग्रेस गठबन्धनबाट अलिकति चलायमान हुन थाल्यो भने उहाँले केही न केही नाममा आर्जु राणा देउबालाई मुद्दा लगाउने तयारी गर्नुभएको छ। अब आर्जुका आमा छोराको पालो हो भनेर काङ्ग्रेस नेतृत्वलाई तर्साइरहनु भएको छ उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता इँटा भट्टामा जिउँदै मान्छे जलाएको आरोपमा जिल्ला अदालतबाट दोषी ठहर भए पनि उच्च अदालतबाट सफाई पाएका पूर्व मन्त्री मोहम्मद अफ्ताब आलम विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदनको निवेदन परेको छ। महाधिवक्ताको कार्यालयले हिजो सर्वोच्च अदालतमा पुनरावेदनका लागि निवेदन पेश गरेको हो। आज पुनरावेदन दर्ता हुने सर्वोच्च अदालत प्रशासनले जनाएको छ। पहिले संविधान सभा चुनावको अघिल्लो रात 2064 चैत 27 गते रौतहटमा भएको बम विस्फोट र त्यसमा परेर घाइते भएकाहरूलाई जिउँदै इँटा भट्टामा हालेर हत्या गरेको आरोप लागेका आलमसहित 4 जनालाई उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासले गएको जेठ 14 गते सफाई दिएको थियो। यो फैसला विरुद्ध चौतर्फी आलोचना भइरहेको छ। फैसला सुनाउने उच्च अदालतका दुई न्यायाधीशलाई सर्वोच्च अदालत झिकाएर न्याय परिषदले अनुसन्धान गरिरहेको छ। दर्शक महानुभाव, यसैबीच यता महिला फुटबल टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्डको राजीनामा आएको छ। नेपाली महिला राष्ट्रिय फुटबल टिमका प्रमुख प्रशिक्षक प्याट्रिक डे वाइल्डले पदबाट राजीनामा दिएका छन्। उनले केही दिन अघि अखिल नेपाल फुटबल सङ्घ एन्फा समक्ष आफ्नो राजीनामा बुझाएका हुन्। एन्फा स्रोतका अनुसार प्रशिक्षक वाइल्डको राजीनामा प्राप्त भएको बताइएको छ। उज्बेकिस्तानमा भएको एसियन कप छनौटको क्रममा एन्फासँग विवाद उत्पन्न भएपछि वाइल्ड नेपाल फर्किएका थिएनन्। त्यस क्रममा उनले एक अन्तर्वार्ता मार्फत एन्फासँगै सहायक प्रशिक्षक र व्यवस्थापकमाथि पनि विभिन्न आरोप लगाएका थिए। दर्शक महानुभावहरू, देशको खेलमा राजनीतिक घुसाएको भन्दै चर्को आलोचना पनि हुने गरेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता देउबाको गृह जिल्लामा भयानक भ्रष्टाचार भएको खुलासा भएको छ। विद्याको मन्दिरमा भ्रष्टाचार, पटक पटक प्रधानमन्त्री बनिसकेका काङ्ग्रेस सभापति शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुराको कहानी हो यो। भाग्नेश्वर गाउँपालिका 1 दुनालेख स्थित श्री खिड्केश्वर प्राथमिक विद्यालयको भवन निर्माणमा अनियमितता भएको पाइएको छ। 5 कक्षासम्म अध्यापन हुने सो विद्यालयको एक तल्ले भवन निर्माणका लागि आर्थिक वर्ष 2080 र 81मा सुदूरपश्चिम प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयले 21 लाख रुपियाँ विनियोजन गर्दा प्रधानाध्यापक जयबहादुर थापा मगरले मिलिमहत्वमा उपभोक्ता समिति मार्फत आफ्नै भाइ वीरबहादुरलाई ठेक्का दिलाएको बताइएको छ। दुई कोठी भवनका लागि 18 लाख रुपियाँ काम दिएको स्रोतले जनाएको छ। 1 लाख रुपियाँ आफ्ना लागि र 2 लाख रुपियाँ गाडी भाडा तथा अन्य खर्चका निमित्त छुट्याइएको छ। तर निर्माण थालिएको 2 वर्ष बितिसक्दा पनि काम पुरा हुन नसकेको जानकारी प्राप्त भएको छ। पिल्लर ठेडाएर पनि दर्शक महानुभावहरू भवनलाई अल्पत्र पारेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचारको पैसा सफ्टवेयरबाट बाँड्ने भ्रष्टाचारी नेताहरूले हामीलाई सदनमा प्रतिबन्ध लगाउन खोजिरहेको विराज भक्त श्रेष्ठले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका नेता विराज भक्त श्रेष्ठले सदनमा आफ्नो पार्टीलाई सरकारले प्रतिबन्ध लगाउन खोजेको दावी गरेका छन्। पार्टीको काठमाडौँ 24औं प्रथम वडा अधिवेशनलाई सम्बोधन गर्दै सदनमा आफू बोल्ने बेलामा सभामुखले पनि माइक काट्ने गरेको सुनाए। उनले भने, तपाईँले जिताएर सांसदमा त पुर्याउनु भयो, यहाँ तपाईँहरू बत्ती झ्यापझ्याप।
झ्याप्ती काटेर हैरानी, यहाँ हामी चाहिँ सभामुखले माइक काटेर हैरानी, बोल्यो कि माइक काट्ने, अहिले त एउटा नारा पनि चल्न थालेको छ। स्थापित दलहरूलाई सात छाप बत्ती जान्छ झ्याप झ्याप। यो कस्तो लोकतन्त्र हो त? यो अरू जननिर्वाचित भएर आएको एकजनाको पनि आवाज सुन्नुपर्छ, तर त्यहाँ सिङ्गो दललाई प्रतिबन्ध लगाउन खोजिएको छ। भिजिट भिसाको नाममा दैनिक 50 लाखदेखि 3 करोडसम्म कमाउने धन्दाको आफूहरूले अहिले पनि विरोध गरिरहेको उनले बताएका छन्। भ्रष्टाचारीहरूले पैसा बाँडेका छन्, तर हामीलाई उनीहरूले रोक्ने कोसिस गरिरहेका बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता देशभर मनसुनी वायुको प्रभाव देखिएको छ, भारी वर्षाको सम्भावना रहेको छ। यता दाउन्ने सडक खण्ड दर्शक महानुभावहरू एक वर्षमै 63 पटक बन्द भएको छ, तर सरकारले लाज पचाएर हेरिरहेको छ। यता पूर्व सचिव त्रितालले रवि लामिछानेको पक्षमा एकबद्धता जनाउँदै हस्ताक्षर गरेका छन्। यता देउबाको गृह जिल्लामा भयानक भ्रष्टाचार भएको छ। हाम्रै सरकार हुँदा मुलुकको सबैभन्दा धेरै भौतिक पूर्वाधारमा फड्को मारेको प्रधानमन्त्रीले ठोकुवा गरेका छन्। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रदेशसभा खारेज गर्ने, 21 मन्त्रालयलाई 15मा झार्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नीति रहेको मनिष झाले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भुटानमाथि नेपालले गोलको वर्षा गर्दै नेपाल शीर्ष स्थानमा पुगेको छ। भुटानमाथि एकतर्फी जित निकाल्दै नेपाल साफ महिला अन्डर 20 च्याम्पियनसिपको अर्को अङ्क तालिकामा शीर्ष स्थानमा उक्लिएको छ। शनिबार बङ्गलादेशको राजधानी ढाका स्थित वसुन्धरा स्पोर्ट्स ग्राउन्डमा सम्पन्न खेलमा नेपालले भुटानलाई 8-0ले पराजित गरेको छ। नेपालको जितमा पूर्णिमा राई र मिना देवीले ह्याट्रिक गरे भने समीक्षा मगर र कुसुम खतिवडाले 1-1 गोल थपेका हुन्। यो जितसँगै नेपालले 5 खेलबाट 12 अङ्क बनाएर आयोजक बङ्गलादेशलाई गोल अन्तरमा पछि पार्दै शीर्ष स्थान ओगटेको छ। एक खेल कम खेलेको बङ्गलादेशको पनि 12 अङ्क नै छ, तर नेपालले 30 गोल गर्दै 4 गोल मात्र खाएको छ भने बङ्गलादेशले 19 गोल गर्दा 4 गोल खाएको छ। शनिबार नै दोस्रो खेलमा बङ्गलादेशले श्रीलङ्का भेट्दैछन्। उक्त खेलमा बङ्गलादेशले जित निकाल्ने सम्भावना उच्च भएकाले पुनः शीर्ष स्थानमा फर्किन सक्छ। त्यस अवस्थामा सोमबार हुने नेपाल र बङ्गलादेश बीचको खेल उपाधिका लागि निर्णायक हुने बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रकाशमान सिंहले पार्टीका साथीहरूले मलाई काङ्ग्रेस सभापतिको रूपमा हेर्न तथा देख्न चाहेको भनेर बताएका छन्। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दछन्। दर्शक महानुभावहरू, सर्वमान्य नेता स्वर्गीय गणेशमान सिंह र मंगला देवी सिंहका छोरा प्रकाशमान सिंहको जन्म विक्रम सम्वत 2012 वैशाख 1 गते काठमाडौँमा भएको हो। विक्रम सम्वत 2036मा नेपाल विद्यार्थी सङ्घको काठमाडौँ जिल्ला अध्यक्ष भई राजनीतिमा प्रवेश गरेका उप प्रधानमन्त्री सिंह नेपाली काङ्ग्रेसको काठमाडौँ जिल्ला सभापति, केन्द्रीय सदस्य, महामन्त्री र उपसभापति समेत भइसकेका हुन्। यसैबीच दर्शक महानुभावहरू, गणेशमान सिंह फाउन्डेसनको अध्यक्ष समेत रहेका उनी यहाँको काङ्ग्रेस महाधिवेशनमा सभापतिका उम्मेद्वार समेत भएका छन्। दर्शक महानुभावहरू, उप प्रधानमन्त्री सिंहसँग देशको पूर्वाधार विकास तथा समसामयिक विषयमा केन्द्रित भई रासोसाका समाचारदाता प्रगति ढकालले उनीसँग कुरा गरेका थिए र प्रकाशमानले पार्टीका साथीहरूले मलाई काङ्ग्रेस सभापतिको रूपमा देख्न चाहेको बताएका छन्। दर्शक महानुभावहरू, उनले आफ्नालाई पोसेको सबै बजेटभरि हिनामिना पारेको भन्ने आरोप पनि उनैकै नेपाली काङ्ग्रेसकै नेताहरूले आरोप लगाउने गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी प्रदेश सभा खारेजीको पक्षमा रहेको मनिष झाले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश सभा खारेज गर्ने पक्षमा रहेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रदेश रहने तर प्रदेश सभा खारेज गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको नीति रहेको बताएका छन्। प्रदेश सभामा पुग्ने प्रदेशको स्थानीय तह बनाउने गरी आफूहरू अगाडि बढिरहेको उनले बताएका छन्। पालिकाहरूको प्रतिनिधि पुगेर प्रदेश सभाको व्यवस्था गर्ने र त्यसपछि नै एक अर्काले प्रदेश स्थानीय तहलाई बुझाउने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घमा 21वटा मन्त्रालयबाट 15मा झार्ने योजना अनुसार आफ्नो नीति अगाडि बढाइएको बताएका छन्। विभिन्न कालखण्डमा बनाइएका आयोजनाहरू खारेज गर्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी रहेको उल्लेख उनले गरेका छन्। सांसद झाले नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको आफ्नो योजना, सिद्धान्त, रणनीति केही नगरेको र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको जवाब दिएर बस्ने काम गरिरहेको बताएका छन्। सत्तापक्षले सांसदमा प्रतिपक्षको खण्डन नगर्ने भन्दै अब सत्तापक्षलाई सांसदीय अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीले सिकाउने बताएका छन्।
दर्शक महानुभाव, यसैबीच यता भ्रष्टाचार मुद्दामा निलम्बित सांसद मोहन बस्नेत सरकारी कार्यक्रममै प्रमुख अतिथि बनेपछि लाजमर्दो भएको छ। गृह जिल्ला सिन्धुपाल्चोकमा आफ्ना आलोचकमाथि खुलेआम धाक र धम्की दिने काङ्ग्रेसका सांसद एवं भ्रष्टाचारी पूर्व मन्त्री मोहन बहादुर बस्नेतले भ्रष्टाचार मुद्दामा निलम्बन भएपछि पनि प्रभाव देखाउन छाडेका छैनन्। टेरामक्स खरिद प्रकरणमा 3 अर्बभन्दा बढी भ्रष्टाचार अभियोगमा 1 जेठमा विशेष अदालतमा मुद्दा चलेपछि निलम्बनमा परेका उनी सरकारी कार्यक्रममै उपस्थित तथा अतिथि बनेर हिँडिरहेका छन्। बिहिबार मात्रै जिल्ला सामान्य समितिले आयोजना गरेको र सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घ सामान्य गरेको तातोपानी नाका बीच सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा उनी दर्शक महानुभावहरू प्रमुख अतिथि नै बनेका छन्। दर्शक महानुभावहरू, बाढीले रसुवा नाका बन्द भएपछि तातोपानीमा पर्न जाने सवारी चाप कोदारी सडकको अवस्था र यसको व्यवस्थापनबारे 12 विषयस्थित सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घको हलमा बिहिबार अन्तर्क्रिया आयोजना गरिएको थियो। कार्यक्रममा भ्रष्टाचारी उनी नेता प्रमुख अतिथिको रूपमा उपस्थित भएका छन्। यो देखिएपछि दर्शक महानुभावहरू चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, विशेष गरी भ्रष्टाचार पेसा बन्ने त होइन नेपालमा नेताहरूको भन्ने पछिल्लो समय निकै ठुलो चर्चा चलेको छ। पछिल्लो समय एकपछि अर्को गर्दै मन्त्रीका अडियो सार्वजनिक हुनेले गम्भीरताको सङ्केत गरिरहेको छ। एउटै क्याबिनेटका धेरै मन्त्री, पूर्व मन्त्रीदेखि सांसदहरू समेत घुस प्रकरणमा मुछिनुले सुशासन कायम गर्न सकिन्छ भन्ने पनि प्रश्न उठेको छ। प्रश्न र शङ्का बढिरहेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले सुशासन आयोग गठन गर्दै भ्रष्टाचार नियन्त्रण गर्छु भन्दै गरेका बाचामाथि उनकै क्याबिनेटका मन्त्रीहरू अनेक प्रकरणमा मुछिनुले ठूला दलको ठूलो सेटिङ छरपष्ट बन्ने खतरालाई बढाएको छ।